खोटाङको नागरिकहरू त्यस्तो लाटा रहेन रहेछ हौ, उनीहरूले बुझिहाले यो चाहिँ काटेर छोटो निकालेर टाकाटुका मिलाएको यो सत्य त होइन भन्ने कुरो उहाँले बुझ्नुभयो, भोट दिनुभयो, जितिहाले।
कुनै ठाउँ यदि भन्ने त विश्लेषकहरूको भनाइ छ।
राष्ट्र र राष्ट्रियताको पक्षमा, देशको पक्षमा चट्टान झैँ उभिन्छ, संसदमा गएर करासाथ प्रस्तुत भइन्छ, प्रतिकार गरिन्छ। होला सङ्ख्यामा थोरै होला, 3 करोड नेपाली जनताको राष्ट्रवादी भावनाको त्यहाँ चाहिँ तपाईँको चाहिँ उच्च मनोबलको साथ त्यहाँ प्रकट गरिन्छ, अवसर गरेर सडकमा आइन्छ। आजसम्म तपाईँ किन चुनावमा लडिनु भन्दाखेरि त टेस्टको लागि किन लड्नु, हार्नुको लागि किन लड्नु भन्ने नै मेरो, जित्नको लागि चुनाव लड्ने भन्ने हिसाबले गएको नि। त्यो त जे अब सुरुमा त पत्ता थिएन नि, जम्मा 6-7 हजार मत ल्याउँछ कि भन्ने भएको थियो क्या।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला यो ऐतिहासिक निर्वाचन फागुन 21 को निर्वाचनमा ऐतिहासिक विजय हासिल गर्ने हाम्रो चाहिँ आरेन राई, जसले ऐतिहासिक जित हात पार्नु भएको छ। यानि समग्र व्यक्ति मात्रै होइन, पार्टी र माटो प्रेमीहरूको लागि एउटा इतिहास रचेको दिन अथवा अवस्था छ। आर्यनजी, सर्वप्रथम यहाँलाई शुभकामना छ, बधाई छ।
हस्, धन्यवाद
है। तपाईँ हेर्दा हेर्दै माननीय हुनुभयो यति कलिलै उमेरमा है।
हो र
तपाईँलाई यो चुनाव जानुभन्दा अगाडि धेरै विरोधीहरूले जातीय ट्याग हालेको थियो, त्यो एउटा तपाईँको जीवनमा, तपाईँको चुनावी मैदानमा निकै च्यालेन्जिङ बनेको थियो। यो चुनौतीलाई कसरी तपाईँले सल्भ गर्नुभयो?
खोटाङको नागरिकहरू त्यस्तो लाटा रहेन रहेछ हौ, उनीहरूले बुझिहाले यो चाहिँ काटेर छोटो निकालेर टाकाटुका मिलाएको यो सत्य त होइन भन्ने कुरो उहाँले बुझ्नुभयो, भोट दिनुभयो, जितिहाले।
कुनै ठाउँमा तपाईँले स्पष्टीकरण दिनु पर्यो परेन?
परेन, एक दुई ठाउँ सोध्नु भएको थियो, यो चाहिँ यस्तो हो, लामो भिडियो मैले सारमा बोलेको थिएँ, यो चाहिँ काँटछाँट गरेर बनाएको, यसमा सत्य त छैन भने त्यही हो।
मान्छे त तपाईँ अब एकदम आक्रामक पनि हो नि त।
बुझिहाल्नुभयो, खोटाङको नागरिकहरू धेरै सचेत छन् क्या।
तपाईँ आक्रामक ढङ्गको प्रस्तुतिहरू तपाईँको देखेर कतिपयलाई त्यो देख्दाखेरि भोट दिनु हुँदैन भन्ने पनि लागेको थियो होला।
खै त्यस्तो अब भित्र मनमा थियो कि बाहिर देखिएन।
तर त्यस्तो बिचमा तपाईँले चिर्नुभयो। तपाईँले आज चाहिँ कति मतान्तरले पो जित्नुभयो प्रतिद्वन्द्वीलाई?
3898 मत,
भारी मतले जित्नु भएको छ त है,
त्यो थोरै सानो मतमा त ठुलो हो नि त, 3000 सम्झि झनै त्यो ऊ भयो, बदर भयो।
ठुलो मत। सुरुमा तपाईँ चुनावी मैदानमा जाँदाखेरि होइन, टिकट लिँदाखेरि के लाग्छ, जित्छु कि जितिनँ कि के थियो दुविधा, कस्तो थियो अवस्था?
कुनै काम गर्नु चाहना राखेपछि त्यसलाई सक्सेस बनाउँछ भने लाग्ने हो क्या, होइन?
तर सोचेको भन्दा राम्रो मत परिणाम आयो है।
त्यसलाई टेस्ट गरौँ भनेर काम गर्ने नै होइन, बुझ्नुभयो नि। आजसम्म तपाईँ किन चुनावमा लडिनु भन्दाखेरि त टेस्टको लागि किन लड्नु, हार्नुको लागि किन लड्नु भन्ने नै मेरो, जित्नको लागि चुनाव लड्ने भन्ने हिसाबले गएको नि। त्यो त जे अब सुरुमा त पत्ता थिएन नि, जम्मा 6-7 हजार मत ल्याउँछ कि भन्ने भएको थियो क्या। तर के भन्यो भने टिमोक टिमोक राम्रो थियो,
खोटाङ्गे जनताहरूको अवचेतनाको स्तर माथि उठेको हो।
त्यसमा द्विमत छैन। खोटाङ्गेलाई सोझो लाटा भन्छन्, सोझो लाटो होइन, इमान्दारी चाहिँ रहेछन् क्या, इमान्दारी रहेछ खोटाङको नागरिक।
इमान्दारी रहेछन्। अब तपाईँ जित्नु अगाडि जुन जुन किसिमको तपाईँको प्रतिबद्धताहरू थियो, के के थियो त्यो आज अलिकति तपाईँले सम्झिनुपर्छ होला।
अब घर घर जान्छु, नागरिकसँग सहकार्य गर्छु, म नेता होइन, सेवा गर्नु आएको, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार गर्ने मेरो प्राण जाओस्, यी कुराहरू नै हुन्।
अरू संविधान संशोधनका कुराहरू के के थियो तपाईँको विचार?
संविधान संशोधनको कुरा त त्यत्रो त्यो गाउँठाउँमा त्यत्रो गरिएन होइन, तर वास्तवमा संविधान संशोधन प्रमुख हाम्रो चाहिँ मुद्दा हो। अब प्रत्यक्ष कार्यकारीको कुराहरू छन्, संहितामा सुधार गर्नुपर्ने कुराहरू होइन, थुप्रै कुराहरू छन्।
थुप्रै कुराहरू छन्।
कानुनको झमेला, विभिन्न कानुन झमेला छन्, त्यसलाई संविधानमा टेकेर बनाउने कानुनहरू छन् होइन, त्यो कुरा थुप्रै सुधार गर्नुपर्ने छ नि त। तर अब मोटामोटी त्यहाँ चाहिँ विकासको कुराहरू अनि कस्तो त्यहाँ जहिलेसम्म कस्तो अधिकारको कुराहरू छ,
अधिकारका कुराहरू छ होला। तपाईँ अब कसैले तपाईँलाई जाति भन्दैमा उत्पीडित जाति वर्गको कुराहरू त उठाउनु छोड्नुहुन्न होला नि त।
किन छोड्नु समतलको समान।
जातीय आर्यन जाति हो, यो आर्यन जाति हो, बाहुनको विरोधी हो भनेर भन्लान्, भनिरहलान्, तर पनि उत्पीडित जातीय समुदायको मुद्दा त उठाउनुपर्छ होला नि।
फुलको आँखामा फुलै संसार हेर्नुहोस्, जन्मिँदा कोही उच्च निचा हुँदैन, जन्मिँदा कोही छुत अछुत छुत र दलित हुँदैन, जन्मिँदा कोही हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट किराँत भएर जन्मिँदैन, मान्छे भएर जन्मिने हो। मानव बन्नुपर्छ भन्ने अभियान हो क्या। अब त्यसो भन्दाखेरि जातिवादी भइन्छ भने पछाडि जातको आधारमा विभेद गर्नुहुन्न भन्ने म र अनि त्यसो भन्दा मलाई जातिवादी देख्ने मान्छे चाहिँ को जातिवादी भन्नुहोस् त? तर फुलको आँखामा फुलै संसार।
लु भन्नुहोस् त, को तपाईँलाई जातिबादी भन्नेहरू तपाईँ जातिबादी कि तपाईँलाई जातिबादीको आरोप लाउने चाहिँ जातिबादी हो?
सुन्नु न, मलाई जातिवादी भन्नु चाहिँ जातिवादी हो नि, हो जातिवादी हो नि।
तपाईँलाई आरोप लाउने चाहिँ जातिबादी हो है?
किन भन्दाखेरि म त सुन्नु न, जन्मको आधारमा मैले अघि भने नि यो कुराहरू केहीमा विभेद गर्नुहुन्न, समतामूलक समाज बनाउने भर्खर सुरुवात हुँदैछ त, किन आत्तिने, किन निराश हुने, किन हतोत्साहित हुने? ह्या त त्यस्ता कुरा हुन्छ हुँदैन।
यो ठुलो चमत्कारको रूपमा लिनुपर्छ।
चमत्कार। अब सुन्नु न, अहिले सुन्नु न, अहिले यसपालि नयाँ पार्टी मध्येमा सबभन्दा बढी मत कसले ल्यायो भन्नु त?
श्रम संस्कृति पार्टीका चाहिँ नि
श्रम संस्कृतिले होइन?
हो हो हो।
हो नि, श्रम संस्कृतिले हो नि, अरू कसले ल्यायो भन्नुहोस् त? अनि किन निराश हुने भने क्या?
निराश त अब
यो ठुलो उपलब्धि हो। म त देशैभरिको देश विदेशका तमाम तपाईँको चाहिँ हाम्रो शुभेच्छु शुभचिन्तकलाई भन्छु, यो ठुलो उपलब्धि हो।
निराश
3 महिनामा जेनजी आन्दोलन पछाडि दर्ता भएको पार्टी अरू छ कि छैन?
जित्नेहरू
छ नि, छ। एक सिट जिते, एक सिट जिते, जितेन।
होला नि, होला नि।
राष्ट्रिय पार्टी बने, समानुपातिकमा आएन। अनि त्यो को को कता कता गठबन्धन गाठबन्धन के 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 गरेर ल्याए, उसको कुरा हो त्यो त, उसले ल्याए। अर्काको बुइचरे चाहिँ प्रधानमन्त्री बन्छु भनेर हुन्छ, आफ्नै साहस र आफ्नै बलबुतामा प्रयास गर्नु पऱ्यो नि। हावामा
तपाईँसँग गठबन्धन गरेर को को चाहिँ आएको थियो? तपाईँलाई पनि प्रस्ताव आएको थियो अरे नि?
थुप्रै थियो, थुप्रै थियो, थुप्रै आएको थियो, अहिले नभनौँ, थुप्रै थियो, थुप्रै थुप्रै हुनुहुन्थ्यो, थुप्रै हुनुहुन्थ्यो।
हामीले सुन्यौँ तपाईँसँग चाहिँ ल हामी गठबन्धन गरौँ, तालमेल गरौँ।
तर बिचमा कता कता के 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 मिलेन, अब त्यस्तै हो। अब त्यही त हो राजनीति भनेको। अब हामीसँग छलफल गर्ने टाइम पनि भएन नि त।
वर्तमान राम्रो हुन
3 महिनामा के छलफल गर्नु भन्नु न? आफ्नो आन्तरिक ड्राफ्ट गर्ने, तयारी गर्ने, उम्मेदवार तयार गर्ने, छनौट गर्ने, पार्टीको आन्तरिक व्यवस्थामा लाग्यो, छलफलमा लाग्ने टाइम पनि भएन नि त हाम्रो। त्यो पनि हो क्या, टाइम पनि भएन नि।
वर्तमान राम्रो भइरहेको छ भने इतिहास विगतका कुराहरूले पनि केही पाठ सिकिएको हुन्छ।
त्यो त हो,
तपाईँले हिजो राजनीतिक तपाईँको करियर सुरु भएको त एमएनओबाटै हो नि, एमएनओबाट होइन?
होइन, गलत बुझ्नुभएको छ, होइन।
देखेको चिनेको त हामीले तपाईँलाई एमएनओबाटै हो नि त।
त्यति बेला सोसियल मिडिया अलिक एक्टिभ थियो, त्यो भएर चिनियो।
त्योभन्दा अगाडि तपाईँको राजनीतिक करियर कसरी सुरुवात भएको थियो?
छ, थुप्रै छ, त्यो अहिले नभनौँ, थुप्रै ठाउँ भनेको छु ल, समय जान्छ होला तपाईँलाई।
नभनौँ, समय जान्छ। जे होस् तपाईँको करियर अन्यत्रबाट, जे होस् तपाईँलाई बढी तपाईँलाई हाइलाइट गरिएको चाहिँ एमएनओबाट होइन?
सुरुमा त्यहाँबाट हो। हो, सोसियल मिडिया भर्खरै त्यो इस्टाब्लिस हुन थाल्यो नि त।
तपाईँको चाहिँ नि अलिकति
नेपालमा फेसबुकमा कति वर्ष भयो, कति पनि भएको छैन, युट्युबमा कति वर्ष, कति पनि भएको छैन, होइन र? त्यसले गर्दाखेरि
यस्तै यस्तै 2010बाट समथिङ 8बाट सुरु भएको युट्युब 2008, 2008।
अनि 8 वर्ष भने चाहिँ 15-17 वर्ष भएको छ होइन, त्यो पनि सुरु भएको। अनि एक्टिभ देशैभरि फिल्म चाहिँ कति भयो, 5, 7, 8, 10 वर्ष, 8-9 वर्ष भयो होला होइन। त्यो हो नि त चिज।
अब स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र रोजगारीको क्षेत्रमा तपाईँले कस्तो कस्तो त्यहाँ आवाज उठाउनुहुन्छ?
उत्पादनमुखी काम गर्न चाहन्छु, निष्पक्ष काम गर्न चाहन्छु। अब चाहिँ आएको बजेटलाई सही ढङ्गले फजुल खर्च नभई, चौहट नभइकन विकास गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य, बाटोघाटो, खानेपानी, ती सबै कुरामा जति जति सकिन्छ इमानको साथ काम गरिन्छ
देशमा स्वरोजगार हुन्छ। श्रमदानमा चाहिँ अब निरन्तर अघि बढ्नुहुन्छ तपाईँहरू?
निरन्तर।
सांसद भएपछि सुट प्यान्ट लगाएर टक्क सजिने होला, त्यहाँ गएर हल्ला मात्रै गर्ने हो कि?
ए त्यस्तो कुरामा कहाँ हुन्छ? त्यो त हाम्रो पार्टीको मात्र होइन, नेपाली सबैले जुन दिनसम्म नि काम गर्दैन देश कहाँ बन्छ होइन? आज देश बिगार्ने
ढुङ्गो बोकेर देश बन्छ भनेर पनि छ नि त यहाँ,
ढुङ्गा के बोकेर बन्छ त? बम बोकेर बन्छ त।
भन्छन् नि त, तपाईँले सुन्नु भएको छ होला नि त।
त्यही त, बम बोकेर बन्छ, आगो लाएर बन्छ।
हाम्रो प्रश्न पहिलो त होइन, यो त धेरै तपाईँले सुनिसक्नु भएको छ।
सुन्नु सुन्नु न, आगो लाएर बन्छ, सिंहदरबार जलाएर बन्छ, पुलिसको चाहिँ हेडक्वार्टर जलाएर बन्छ देश।
ल त्यही त भन्नुहोस्।
अब ढुङ्गै बोक्नु
सिंहदरबार जलाएपछि 84को चुनाव 82मा सर्दो रहेछ त।
त्यो चुन त्यही त, अब देश बन्यो त।
तपाईँहरूको आरोप अनुसार अथवा अन्य दलहरूको आरोप अनुसार
कति खराब दल भन्नु, कति खराब राष्ट्रलाई घाटा भयो। सुन्नु न, सुन्नु, यो देशमा पुरानो सत्ता ढल्नु पर्थ्यो, पुरानो तपाईँको चाहिँ भ्रष्टाचार दलालको अन्त्य हुनु पर्थ्यो, तर सिंहदरबार जल्नु हुन्न थियो क्या।
जलाइयो।
त्यो कसको सम्पत्ति हो?
सम्पत्ति त राज्यको। के अहिले खाडी मुलुकहरू, अरबी मुलुकहरू 14वटा देशहरूमा त मिसाइल बसिरहेको छ, खरानी भइरहेको छ।
त्यही त, राष्ट्र राष्ट्र सुन्नु, राष्ट्र र राष्ट्रियताको पक्षमा, देशको पक्षमा चट्टान झैँ उभिन्छ, संसदमा गएर करासार प्रस्तुत भइन्छ, प्रतिकार गरिन्छ।
नेपालमा पनि त्यस्तै हुन्छ, त्यस्तै हुन्छ यदि भन्ने त विश्लेषकहरूको भनाइ छ।
होला सङ्ख्यामा थोरै होला, 3 करोड नेपाली जनताको राष्ट्रवादी भावनाको त्यहाँ चाहिँ तपाईँको चाहिँ उच्च मनोबलको साथ त्यहाँ प्रकट गरिन्छ, आवश्यक गरेपछि सडकमा आइन्छ। यो चाहिँ अब सांसद पद के पनि होइन, सडकमा आइन्छ हौ।
सांसदबाट भएन भने सडकबाट पनि गर्नुहुन्छ।
श्रम संस्कृति पार्टीको दृष्टिकोण दुईवटा माध्यम हो, सदन र सडक, दुईवटा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ, पुरै पुरै
दुइटै प्रयोग गर्नुहुन्छ। एसपीपी जस्तो राष्ट्रघाती सम्झौतालाई परास्त गर्नुहुन्छ, जनता ढुक्क भए हुनुहुन्छ, साथ दिनुपर्छ है।
गर्छौँ, गर्छौँ, साथ दिनुपर्छ जनताले, साथ दिनुपर्छ, हामी लड्छौँ।
अब तपाईँ काठमाडौँ
सांसद पद जहाँ लाग्यो भने लक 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 हामीहरू बसिँदैन साथी।
है?
म त अहिले तपाईँको चाहिँ फालिदिन्छु, त्यो चाहिँ तपाईँको चाहिँ जनताको अहित हुने काम गर्ने कुरा।
पक्का हो, बोलेको मात्रै त होइन नि है?
ए तपाईँ के भन्नुहुन्छ अब? छोरा तपाईँको यो चाहिँ स्थायी हो र जीवनकालभरि सांसद मुख नलगाएर हिँड्ने पद हो र भने क्या यो हो।
अध्यक्षसँग लाइन त मिल्दो रहेछ तपाईँको।
सुन्नु न, त्यही अब के भन्नु, धेरै नबोलाउँ अहिले।
ओके, युवा एकदमै युवा जुझारु भर्खरै लाग्छ।
त्यस्तो त राजनीतिमा आएको 13 वर्ष भयो साथी हो। मैले मेरो निजी जीवन त्यागेर राष्ट्रलाई सम्झेको मान्छे भयो त हो, होइन? म कमाउने जमाउने रमाउने उमेरमा देशको लागि हिँडेको योद्धा भयो त म।
हो,
थोरा तपाईँको त्यसको लागि चाहिँ एउटा सांसद पदले हामी चाहिँ रोक्छ भने क्या।
अब तपाईँलाई काम गरेर देखाउने बेला आएको छ। तपाईँको हिजोको लगनशीलता, हिजो
इमानको जति सक्छु इमानको साथ काम गर्छु क्या। 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, 1 रुपियाँ भ्रष्टाचार गर्न दिन्न। ढिला सुस्ती माफियालाई सबैले तपाईँ प्रतिकार गर्छु, त्यसको विरुद्धमा लड्छु मजाले।
विद्रोह गर्न विद्रोह गर्नु सक्नुहुन्छ नि यहाँले, हो?
किन नसक्नु?
तपाईँ अब काठमाडौँ जानुहुँदैछ है शपथ ग्रहणको लागि।
ज्यू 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 ज्यू,
अब सांसदमा भवनताले अपेक्षा गरेको जस्तै राम्रो काम गर्नुहोस्, हाम्रो शुभेच्छा छ।
हुन्छ, हस्।
अन्तमा तपाईँले भन्नुपर्छ, अब अहिले विशेष गरी दार्चुलामा ट्विन विस्थापन गर्ने र झोलुङ्गे पुल स्थापना गर्ने तपाईँहरूको घोषणा भइसकेको छ। त्यसको लागि दिनदिनै तपाईँको सहयोग पनि जुटिरहेको छ। त्यतातिर तपाईँ पनि प्रस्थान गर्नुहुन्छ दार्चुला?
म अब यो दार्चुला लगायत म कर्णालीको विभिन्न पछाडिको भूगोलको भ्रमण गर्छु। अब मेरो जिल्लाकै भ्रमण गर्ने, फेरि त्यहाँ पनि जानु छ, थुप्रै काम गर्नु छ होइन। अब तपाईँको म चाहिँ कर्णालीको चाहिँ पछाडिको भूगोल जान्छु, दार्चुला सबै जान्छु।
गाउँ गाउँ जानुहुन्छ? गाउँ गाउँ ठाउँ ठाउँ जहाँ हरेक ठाउँमा
किन गर्दैन? जानकै लागि निर्वाचित भएर आएको सुन्नु न, जानकै सिङ्गो 70 जिल्लामा घुम्छु।
कमिटी विस्तार गर्नुहुन्छ?
अब
तपाईँले अहिले जुन अनुभूति गर्नुभयो, हाम्रो कमिटी गठन चाहिँ सङ्गठन विस्तार भएको थिएन, छोटो समय थियो, समय पुगेन, त्यो कुरालाई आपूर्ति गर्नुहुन्छ? अब गाउँ 77 जिल्लाको गाउँ गाउँमा तपाईँले सङ्गठन विस्तार गर्नुहुन्छ?
70 जिल्लाको गाउँ गाउँमा पुग्छ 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 पुग्छु।
गर्नुहुन्छ नि।
एउटा बाइकमा खट्याङ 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 हिँड्छ, जान्छ।
भनेपछि आउने 84मा स्थानीय तहमा समग्र देशैभरि श्रम संस्कृतिको सरकार, स्थानीय सरकार बन्छ, गर्नुहुन्छ?
प्रयत्न गर्छौँ, प्रयत्न गर्छौँ। अब चुनाव चिन्ह यो बिचमा चिनेको पनि थिएन, त्यसलाई प्रचार प्रसार गर्छौँ, व्यापक रूपमा जान्छ, आक्रामक ढङ्गले, अग्रपङ्क्ति ढङ्गले छलाङ गर्ने चाहिँ हामी अगाडि बढ्छौँ। सबै देशभरिको तपाईँको चाहिँ तमाम माटो प्रेमी नागरिकहरूलाई म त्यो आह्वान गर्छु।
ओके, जो श्रम अहिले सरकारमा जाँदैछ, 182 सिट प्राप्त गरेर राजसभा जाँदैछ। उहाँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ र प्रतिपक्षमा बस्ने अन्य पार्टीहरूलाई समग्रमा तपाईँको अन्तिम केही
पक्षमा उभ्यौँ, नागरिकको पक्षमा हो, यति भन्न चाहन्छु सबैलाई।
हो? ओके, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, धन्यवाद।